चाहिँ ह्यान्डलुम आजदेखि सुरु भएको छ, यस विषयमा जानकारी गराइदिनुहोस्।
कम्युनिटीहरू पनि यस विषयमा ध्यान दिएको हुनुपर्छ र यसलाई सिरियसली टेकअप गरेको हुनुपर्छ।
हजुर, यो जुन चाहिँ हाम्रो Mayilai West Bengal Mayilai Lepcha Development Board चाहिँ फर्म भएको छ, हाम्रो अनरेबल चिफ मिनिस्टरको जुन चाहिँ सोचाइ, मान्छेहरू जतिजना ब्याकवर्ड क्लासेसहरू छ उनीहरूको डेभलपमेन्टको लागि सोचेर उहाँले जुन चाहिँ बोर्डहरू गठन गरिदिनु भएको छ।
अनि मात्रै बोर्डको कार्यक्रम अनि उनीहरूको plan बजेटहरू अगाडि बढ्न सक्छ। र हाम्रो कतिपय सङ्घ संस्थाहरू कतिवटा जातिगत रूपमा कन्सियस छैन, खै हामीले धेरै खानुपर्छ, हामीले सेल्फ स्ट्यान्ड हुनुपर्छ, हामी सेल्फ रिलायन्ट हुनुपर्छ भन्ने सोचमा कतिपय छैन।
र यो डेभलपमेन्ट भन्दाखेरि चाहिँ अब डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चर जस्तो घर बनिने, नानाको बिल्डिङहरू बनिने, स्कुल बनिने काम त भइरहेछ।
कतिपय समुदायहरू, कतिपय एक्टिभिस्टहरू। तर आजको डेटमा इजी मनीमा मान्छे लाग्नु परेको छ।
त्यसको साथै अब डेभलपमेन्ट भन्नु भने चाहिँ यो आर्थिक अवस्था, मान्छेहरूको आर्थिक अवस्थाको डेभलपमेन्टको लागि चाहिँ हामीले के गर्नु सक्छौँ भनेर त्यो बारेमा हामीले धेरै काम गरिरहेका छौँ।
इजी मनी कसरी हुन्छ तपाईँहरूलाई सबै लागेको छ। लास्ट अघि पनि भिडियोहरू। तर लेप्चा बोर्डले जुन किसिमको एउटा उदाहरणपूर्वक एउटा कार्यक्रम र एउटा जुन बाटो देखाउँदैछ, यो अवश्य आजको
र आज यो जुन चाहिँ ह्यान्डलुम हामीले सुरु गर्दैछौँ, हाम्रो लेडिजहरू जति पनि लेडिजहरू अब नै हाउसवाइफ्सहरू जसको अलिकति टाइम हुन्छ हातमा, तर त्यो टाइमलाई चाहिँ कसरी एउटा फ्रुटफुल वेमा युज गरेर जुन चाहिँ आफ्नो आर्थिक स्थिति बढाउनु, माने आफ्नो इन्कम चाहिँ बढाउनु अलिकति, त्यो यो ह्यान्डलुमको ट्रेनिङ गरेर जुन चाहिँ ह्यान्डलुमको अहिले मार्केट छ, अब मान्छेहरूले पहिला उहिलेको यो ह्यान्डलुम अब यसमा इलेक्ट्रिसिटी पनि चाहिँदैन, यसमा एनर्जी चाहिँदैन, तर खालि अब अहिले मोडर्न जति हुँदैछ, तर मान्छेहरूले चाहिँ अहिले मार्केटमा फेरि तपाईँहरूले हामी पनि किन्नु जाँदाखेरि कटन खोज्छौँ, लिनेन खोज्छौँ, यो खोज्छौँ, तर मान्छे जति अघि बढ्दै जाँदैछ फेरि खोज्नु चाहिँ फेरि पुरानो जिनिस खोज्नेमा आउँदैछ।
डेटमा, आजको युगमा होला नहोला, तर एक दुई ठुलो एउटा इतिहास, ठुलो एउटा गर्ने नयाँ प्रयास भएर इतिहासमा लेखिनेछ। र म उनोको तर्फदेखि धन्यवाद गर्न चाहन्छु। लेप्चा बोर्डले जुन किसिमको प्रयास गरेको छ, यसलाई हामी सधैँभरि एउटा उदाहरणको रूपमा लिएर हामीले पनि केही गर्नुपर्छ, केही सोच राख्नुपर्छ। र हाम्रो अहिले पनि एउटा कमिङ जेनेरेसनलाई र अहिलेकै अनइम्प्लोइड पनि यो एउटा सेल्फ इम्प्लोइमेन्ट एउटा सेल्फ स्ट्यान्ड हुने एउटा मौका रहेछ भन्ने परिचय दिन्छ भन्ने म आशा गर्न चाहन्छु। र धेरै धेरै बधाई छ लेप्चा बोर्डलाई अनि जुन जेनेरेसनलाई, टिचरहरूलाई, डिपार्टमेन्टलाई, सबैलाई बधाई दिन चाहन्छु।
जस्तो कटनको चिजहरूको बेसी डिमान्ड छ, लिनेनको चिजहरू बेसी डिमान्ड छ, ह्यान्डलुमको चिजहरू जस्तो मार्केटिङ मान्छेहरू खोजी खोजी खोज्छन्।
यही भन्दै सम्बोधन सिक्न चाहन्छु।
र यो ट्रेनिङ गरेपछि हाम्रो लेडिजहरूले आज उनीहरूको आर्थिक अब यो मार्केटिङ राम्रो गरेपछि हाम्रो एउटा प्रोजेक्टै प्लान गर्दैछौँ, जुन चाहिँ हामीले यहाँ ट्रेनिङ मात्रै होइन, तर ट्रेनिङ भएको प्रडक्ट्सहरू जुन चाहिँ प्रडक्ट हुन्छ त्यसलाई मार्केटिङ गरेर उनीहरूको आर्थिक स्थितिलाई चाहिँ अझै बलियो बनाउने प्रयासमा चाहिँ यो सब हाम्रो यो ट्रेनिङहरू हामी सुरु गर्दैछौँ।
धन्यवाद।
Thank you.